चोकमा हो। कहाँ हो? तल? ए अहिले भर्खर अलिक छिटो हुन्छ भने बस्छु मलाई खबर त भयो अनि। गणेश र म थियौँ यहाँ चोकमा, त यो उता भेट्यो।
नेपालमा रोजगारीको अवसर हुने छैन। तपाईँहरूले केही सर्टिफिकेट प्राप्त गरेर बाहेक अरू कुरा हामीसँग रहने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आग्रह गर्न चाहन्छु, यो मुलुकको लागि,
के गरे? फुल भएपछि लागिसक्यो।
अहिलेको आवश्यक राजा चाहियो। अहिले तपाईँहरूको अगाडि आइरहेका छौँ। अहिले तपाईँहरू यहाँ दुवैतिर पङ्क्तिबद्ध भएर बस्नुभएको छ। अहिले नेपाल ज्ञानेन्द्र त्रिविक्रम शाहले सरकार सवारी साधनमा आइबस्नुहुँदैछ। तपाईँहरू दुवैतिर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले करतल ध्वनिका साथ स्वागत गरिदिनु हुन हामी आग्रह गर्दछौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आग्रह गर्दछौँ। यसकारण यो मुलुकको लागि, राष्ट्रिय एकताको लागि राजा खोजिएको हो। राष्ट्रिय एकताको लागि नेपाली जनताले राजा खोजेको हो। यो राष्ट्रको स्वाभिमानको लागि, यो देशको सार्वभौमसत्ताको लागि नेपाली जनताले राजा
कहाँ पुग्यो?
अगाडि जान सक्दैन भन्ने कुरा
गएर यहाँ आयोजकहरूले
आग्रह गर्न चाहन्छु, हामी आग्रह
यही बेला लगेर सरासरी गरेर
क्या हुन्छ नि? यसैले हामी के आग्रह गर्न चाहन्छौँ,
सञ्चालन गर्नु
यो मुलुक राजासहितको प्रजातन्त्रले मात्रै अगाडि जान सक्छ।
व्यक्ति पछिको कानुन, व्यक्ति पछिको कानुन भयो।
अहिलेसम्म यो मुलुकको विकास हुँदैन। गणतन्त्रले यो मुलुकलाई अगाडि लान सक्दैन। यो युवाहरूको भविष्य छैन, यो युवाहरूको भविष्य छैन। यो युवाहरूलाई यो गणतन्त्रले अगाडि लान सक्दैन। त्यसकारण साथीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी राजासहितको
भन्दै गर्दाखेरि अब आजै लगेर चाहिँ नारायण लैजाउँ भनेर पुर्याउँ भनेर भन्नुपर्छ नि, उनीहरूले जानेनन्।
माथि बस्ने साथीहरू,
किन नमिल्नु? मिलिहाल्छ।
माथि बस्ने साथीहरू संयम भएर बसिदिनुहोस्। यो राजा यो युवाहरूको लागि, मेरो लागि होइन। मेरो उमेर भइसक्यो, यो मुलुक तपाईँहरूको लागि राजा। यो राष्ट्रको लागि, राष्ट्रिय एकताको लागि राजा आवश्यक छ। यो राष्ट्रको लागि के भयो, के भयो, के भयो, के भयो, के भयो भन्नु त? ए भाइ, होइन, के भयो? अगाडि जान के अप्ठ्यारो छ? हामी अगाडि जान अप्ठ्यारो छ र? अगाडि जान हामीलाई अप्ठ्यारो छ? अगाडि जान अप्ठ्यारो छ?
निर्मल निवास जानलाई नै चाहिँ 11 बज्ने।
हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो मुलुक यही अवस्थामा अगाडि बढ्न सक्दैन भन्ने कुरा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। हामी पार्टीका झोले बनेर राष्ट्रलाई धोका दिने काम नगरौँ। राष्ट्र रह्यो भने तपाईँ हामी रहन्छौँ। राष्ट्र रह्यो भने तपाईँ हामी रहन्छौँ।
सेतोवाला हो? सेतोवाला दुर्गा प्रसाई। दुर्गा प्रसाई।
ए, त दुर्गा प्रसाई हो।
त्योभन्दा पछिल्लो गाडीमा। त्योभन्दा पछिल्लो गाडीमा।
ए, त्योभन्दा पछाडिकोमा छ?
सेतो लाउने
युवाहरू बेरोजगार भएर आज विदेश पलायन हुनुपर्ने अवस्था छ। मुलुकमा रोजगारको आवश्यकता।
बाट ठाउँ छोडिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरू, यो माइक भएको गाडीलाई अलिकति अगाडि बढाइदिनुको लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। माइक भएको गाडीलाई अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बाइकिङको गाडी अलिकति अगाडि आउनु सम्भव भएदेखि अलिकति अगाडि आइदिनु होला।
राजा, राजा, राजा।
आज लाखौँ लाख नेपाली जनताले, श्रीकाज महाराज ज्ञानेन्द्र सरकारको लाखौँ लाख जनताले स्वागत गरिरहेको अवस्था छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज लाखौँ लाख नेपाली जनताले लाखौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,